पर्मिसन भएको विद्यालयले होइन, तपाईँको चाहिँ खाना चुहिराखेको विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई यदि केही सहयोग गर्न चाहन्छ भने, सानो उत्तरदायित्व वहन गर्न चाहनुहुन्छ भने त्यो एउटा कोष सञ्चालनमा ल्याउने निर्णय कार्यपालिकाले गरेर त्यसलाई नगरसभामा अनुमोदन पनि गरिसकेको छ। त्यो पनि मैले यहाँलाई जानकारी गरेँ। र यो डेङ्गु विरुद्धको यो फाइटमा हामी सबैजनाको एउटा भूमिका छैन भने ल यहाँ सबैलाई सरसफाइको लागि यो महत्त्वपूर्ण
संस्थागत विद्यालय र सामुदायिक विद्यालयका सम्पूर्ण विद्यालयका प्रहरलाई, त्यहाँका शिक्षक प्रतिनिधिहरूलाई बोलाएर यो डेङ्गु महामारी विरुद्ध जुझ्नको निम्ति सबै लाग्नुपर्छ।
हजुर।
तपाईँहरूले पनि त्यहाँ सचेतना फैलाउने कार्यक्रमहरू गर्नुपर्यो। विद्यालयहरूमा एकैचोटि हजारौँ विद्यार्थीहरू कान्न पुग्छ र हजारौँ विद्यार्थीले एकै दिनमा धरानका सबै घर घरमा सन्देश पुर्याउँछ। त्यसलाई त्यो सन्देश प्रवाह गर्ने कार्यक्रमहरू, अभियानहरू चलाउनको निम्ति आग्रह अपिल गर्नको निम्ति यो गरिएको।
भनेपछि धरानको सम्पूर्ण सामुदायिक संस्थागत पनि प्रहरहरूलाई बोलाए।
संस्थागत र सामुदायिक दुइटै विद्यालय र यसले एकैचोटि जाने भयो नि त, तिसौँ हजारको जान्छ, तिसौँ हजार एक दिन जान्छ, बेलुकीसम्ममा धरानका सबै घर घरमा यसको मेसेज पुग्छ।
हजुर हजुर। र दोस्रो महानुभावहरू, आज धरानको सम्पूर्ण सामुदायिक र निजी विद्यालयका प्रअहरूसँगको भेला थियो। विशेष गरी डेङ्गुको सन्दर्भमा यो छलफल राखिएको थियो, प्रअहरू आउनुभएको थियो र लगत्तै त्यो कार्यक्रम पछाडि यहाँनिर यो सामग्री हस्तान्तरण कार्यक्रम पनि हुन लागेको छ।
आउँदै हुनुहुन्छ।
सुरु गरेर अनि पछि एउटा फोटो खिचौँ।
हुन्छ, एउटा स्कुलबाट आउनुहुन्छ अनि त्यसपछि अनि
त्यसपछि भयो।
साथीहरू गफ गर्ने होला नि।
उसबाट चाहिँ
वातावरण महाशाखाबाट सबैलाई दिइन्छ कि कुनै एउटालाई मात्र?
लानु न
सबै सामुदायिक विद्यालय सबैलाई दिन्छ, 45वटालाई दिने कार्यक्रम।
ए 45वटा।
गाडीमा लानु।
धरानमा जम्मा 45वटा सामुदायिक विद्यालय।
अरू थप विद्यालयहरू छन् नि, त्यो तपाईँको चाहिँ धार्मिक विद्यालयहरू
ए भेषराजी, माथि हर्दियाको लागि पठाऊ।
हजुर।
भीमाजीहरू आतुर हुनुहुन्छ।
सानो सर सब आइसक्नु
भीमाजी, भीमाजीको पहिले भीमाजीबाट, भीमाजीलाई दिउँ ल। हर्दिया सबभन्दा माथिको
आज हामी धरानलाई स्वच्छ सफा सहर बनाउने उद्देश्य अनुरूप सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको विद्यालय। विद्यालयका साना बच्चा भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई हामीले सरसफाइको एउटा बारेमा केही जनचेतना जगायौँ भने त्यो अनन्तकालसम्म त्यो स्थायी हुन्छ, दिगो हुन्छ र आनी बानी व्यवहार परिवर्तनमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हिसाबले अहिले धरानका 45 सामुदायिक विद्यालयलाई हामीले त्यो डस्टबिन कल्चर पनि सिकाउँदै र विद्यालयभित्रको ठोस फोहोर व्यवस्थापनमा सहयोग पुर्याउने हिसाबले यो डस्टबिन वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ, आयोजना गरेका छौँ। अब यो कार्यक्रम आयोजना गरिरहँदा हामीले अहिले हाम्रो जुन धरानमा जुन डेङ्गु देखिरहेको अवस्था छ, त्यो डेङ्गुलाई पनि कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सन्दर्भमा ती भाइ बहिनी विद्यार्थीहरूलाई पनि जनचेतना जगाउँदै परिवार तहसम्म सूचना सम्प्रेषण गर्ने हिसाबले यहाँहरूले भूमिका खेलिदिनु भयो भने त्यो राम्रो हुन्छ भन्ने उद्देश्य राख्दै अब म त्यो डस्टबिन वितरण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु। र अहिले हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू हामीसँग हुनुहुन्छ, त्यसरी नै धरान उपमहानगरपालिका उपप्रमुखज्यू पनि हुनुहुन्छ र सँगसँगै धरानका विभिन्न विद्यालयका प्रहरीज्यूहरू पनि हुनुहुन्छ। म सर्वप्रथम त हाम्रो यहाँ हाम्रो के अरे
माथि हर्दियाबाट दानाबारीको भीमाजी ल।
घरदियाको प्रहरीज्यूलाई यो डस्टबिन वितरण के अरे लिइदिन आग्रह गर्न चाहन्छु र वितरण गरिदिन म मेयर साहबलाई आग्रह गर्न चाहन्छु।
कुन चाहिँ उहाँहरूको भाग?
खोइ तपाईँको भने उहाँ तिनवटा मात्रै, तिनवटा कुन चाहिँ हो?
उहाँको बोकेर लाने हो, गर्नु
तिनवटा उहाँलाई तिनवटा कुन तिनवटा तिनवटा दिनु, तिनवटा मात्रै, तिनवटा मात्रै, तिनवटा मात्रै ल, दुईवटा तिनवटा भयो ल।
गनिदिनु हो गोरे भाइ, गर्नुहोस्। एउटा तिनवटा भएन पुग्यो यो। ल भीमाजी
ल ए आउनुहोस् त है।
पुग्यो यो।
तिनवटा पुग्यो होला।
तिनवटा
बिर्को त्यहीँ छ त तिनवटा छैन, हेरौँ त बिर्को पछि मिलाउनु न त्यहाँ।
यस्तो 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 चाहियो।
यस्तो खोइ त्यो निकाल्नु त तिनवटा भयो।
ल त्यो तिनवटा त्यो निकाल्नु त।
अब तिनवटा दिनु यो, अब दुईवटा, एउटा दुईवटा तिनवटा भयो, तिनवटा भयो। ल भीमाजी, मेयर साहबले उचालेर दिनु। ल बोकेर लानु, ल बोकेर लानु।
है ल, केटाकेटीलाई सिकाउने हो, अरू के हो।
त्यसरी नै अब शिक्षा निकेतनबाट उमेश गुरुगाई सरलाई पनि म लिन आग्रह गर्न चाहन्छु।
यसो गरौँ न, यसो गरौँ, यसो गरौँ, यहाँ यो पनि ल भयो
शिक्षा निकेतन चाँडो छ नि,
चारवटा हो।
भयो, ल thank you.
चारवटा
यो तिनवटा यहाँ उहाँलाई एकछिन ल,
चारवटा उहाँलाई सर यो गर्नु
एकछिन है, यो तिनवटा ल उहाँहरूलाई देवीथान, हजुर माथि देवीथान
धरान तिनलाई ल तपाईँ
धरान देवीथान ल
ल चार। अर्को कुन हो खै तपाईँको आउनुभयो कि?
शिक्षा निकेतन सर ल
ल शिक्षा निकेतन ल बोक्नुहोस् ल, उता
ल
ल बोकेर लानु होला,
ल हुन्छ
मिलाएर लानु होला, बोकेर भनौँ मिलाएर लानु होला।
ठिक छ। अब यो एकछिन उ गरौँ ल,
एकछिन रोक्नु।
के अरे अब यो
म सर बिर्को हेर्नु चाहिँ बिर्को पुरा छैन होला, हेर्नु त बिर्को छ कि हेर्नु न।
गन्ती गर्नुहोस् है बिर्को
ल ठिक छ, अब एकछिन ल, ए हुन्छ हुन्छ छोडिदिनु, एकछिन मिलाउँ न, एकछिन मिलाउँ।
पाँचवटा एउटा निकाल्नु पऱ्यो, पाँचवटा छ
ल फेरि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब यो धरानलाई कसरी चाहिँ नि सफा सुग्घर राख्ने भन्ने बारेमा चाहिँ अब हो, एकछिन मिलाउँ न, एकछिन मिलाउँ है, यो एकछिन मिलाउन भइहाल्छ।
एकछिन ल, एकछिन।
कसरी सफा सुग्घर हाम्रो धरानलाई राख्ने त भन्ने बारेमा चाहिँ नि अब हामी सबैले कोसिस गरौँ। त्यो कोसिस स्वरूप एउटा सानो यो पनि हाम्रो एउटा सानो प्रयास रहेको छ। अब फेरि सबै कुराको श्रेय चाहिँ लिन खोज्यौ भनेर चाहिँ नि मान्छेलाई अन्यथा नलागोस्। हामी निर्वाचित भएर आइसकेपछि नै धरानमा सडक सडकमा चाहिँ डस्टबिनहरू राख्नुपर्छ भनेर निकै अभियान हामीले सुरु गऱ्यौँ। अहिले निकैवटा गल्लीमा डस्टबिनहरू देख्छु म, र यो चाहिँ क्रम यसपालि अझै धेरै हामी चाहिँ नै थुप्रै चोकहरूमा, थुप्रै वडा, विशेष गरी चाहिँ मेन मेन चाहिँ नि बाटोहरूमा चाहिँ हामी लैजानेछौँ। र म कम्युनिटीलाई, समुदायलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यसरी चाहिँ एउटा सानो सानो एउटा चाहिँ नि कुचो नै भए पनि अथवा यसो डस्टबिनको एउटा सानो ऊ नै भए पनि त्यसलाई चाहिँ समुदायको, हाम्रो धरानको सम्पत्ति हो भनेर चाहिँ संरक्षण गर्नुपर्छ भन्ने अनुरोध म मिडिया मार्फत गर्न चाहन्छु। अब हामीले डस्टबिन तपाईँको छैन तल अल the way रेलवेसम्मै राखेको थियौँ, अहिले त्यो सडकका डस्टबिनहरू म देख्दिनँ, त्यहाँ रत्नचोक तलतिर देख्दिनँ है। त्यता धनकुटे रोड साइडमा चाहिँ म हिँडिरहन्छु र त्यो अनुगमन, त्यो निगरानी भएर हो कि के हो, त्यता चाहिँ देख्छु म। भानुचोकमा पनि हाम्रो डस्टबिनहरू त्यति देख्दिनँ म। त्यसले गर्दाखेरि चाहिँ त्यो डस्टबिन जुन तपाईँको घर अगाडि राखिन्छ त्यो डस्टबिन भनेको तपाईँ हाम्रो सबैको साझा नगरको सम्पत्ति हो है। त्यो डस्टबिनलाई चाहिँ त्यो तपाईँको घर अगाडि राखेको छ भने त्यो त्यहीँ हुनुपर्छ भनेर तपाईँले निगरानी गर्नुपर्छ। यो नगर प्रहरी लगाएर वातावरण शाखा हिँडेर मेयर उपमेयर मात्रै कुदिहिँडेर हुँदैन, वडा अध्यक्ष कुदेन मात्रै पनि हुँदैन। र यो एउटा संरक्षणको हिसाबमा चाहिँ यस्तो समस्याहरू देखिएको छ। अब हामीले अब सीसीटीभी क्यामेरा पनि थुप्रै लगाउने भन्ने सोच त बनाइराखेका छौँ यो साल है, किनभने जुन खालको चाहिँ नि अपराध होइन र आपराधिक गतिविधिहरू घटिरहेका छन् त्यसलाई नियन्त्रण गर्नका लागि भनेर बनाएको छ। तर त्यो सीसीटीभी क्यामेरा पनि राखिसकेपछि त्यसलाई पनि फेरि होइन संरक्षण गर्ने कम्युनिटीको पनि जिम्मा हुन्छ। यो कुरा चाहिँ हामीले चाहिँ अब यहाँ शिक्षित चाहिँ नि सर म्यामहरू आउनु भएको छ होइन, यहाँहरूले पनि यसलाई चाहिँ फ्लो गराइदिनु होला स्टुडेन्ट्सहरूसम्म। र अघि भर्खर पनि कुरा आएको छ, बालबालिकाले सिक्नु पर्यो। अब चाहिँ जताभावी फाल्नु नहुने रहेछ, डस्टबिनमा हाल्नु पर्ने रहेछ भनेर एउटा कल्चर सिकाउनका लागि एउटा चाहिँ प्रतीकात्मक कोसिस हो हाम्रो यो। र त्यसमा चाहिँ हामी सबै लागेर सफल बन्नुपर्छ भन्ने मलाई लागेको छ। र यो समयको लागि फेरि पनि यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। नमस्कार।
बाँडिदिनु हुन्छ।
के अरे भयो?
सरको बिर्को भयो नि सबै। ए गीता खोइ बिर्को
बालिकाको दिनु त बालिका स्कुलको मैले सही गरेँ कि
यसो गर्नु, यसो गरौँ न, यसो गरौँ, यसो गरौँ।
मेरो शिक्षा निकेतन माध्यमिक विद्यालय धरान 2।
ए शिक्षा निकेतन, त्यहाँ प्रह हुनुहुन्छ हजुर?
हजुर, मेरो उमेश बिरागाई।
के नाम हजुर हो? ए आज यो प्रहरको भेलाको कार्यक्रम कस्तो रह्यो सर?
डेङ्गुको लागि लार्भा नष्ट अभियानका लागि जुन नगरपालिकाले सबै विद्यालय, संस्थागत सामुदायिक विद्यालयहरूलाई छोटो समयमा खबर गरेर यो अभियानको सुरुवात गर्नुभएको छ। यो चाहिँ एउटा ठुलो अभियान हो र यसले धेरै विद्यार्थीहरूलाई परिचालन गरेर एक हप्ता दुई हप्तामै सबै लार्भा नष्ट गरेर धरानमा जुन डेङ्गु सङ्क्रमणको अवस्था छ यसलाई चाहिँ निर्मूल गर्न अथवा नियन्त्रण गर्न चाहिँ ठुलो कोसेढुङ्गा हुन्छ। र आजको यो अभियानले हामी सामुदायिक संस्थागत विद्यालयका प्रधानाध्यापकहरूले चाहिँ यसलाई अझ रूपमा अब विद्यालय स्तरमा प्रत्येक विद्यार्थीहरूलाई यसको सचेतना जगाएर उनीहरू विद्यार्थीले प्रत्येक घर घरमा लार्भा नष्ट गर्ने अभियानमा संलग्न गराउन सकिन्छ, जसले गर्दा धरानमा देखिएको यो डेङ्गुको महामारीलाई चाहिँ समयमै नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने मलाई लागेको छ।
अधिकांश प्रअहरुको भनाइ के रहेको थियो सर कार्यक्रममा?
छोटो समयमा जानकारी भयो र यो जानकारी भए तापनि अब कार्यक्रम चाहिँ एकदमै फ्रुटफुल, उपयोगी नै रह्यो भन्ने उहाँहरूको बुझाइ भनाइ छ।
हजुर, र तपाईँको पनि भनाइ त्यही हो।
त्यही हो। छोटो समयमा यसो विद्यार्थी परिचालन गर्न यो सोच एकदमै जहाँबाट आएको भए पनि एकदम सकारात्मक सोच हो भन्ने मलाई लागेको छ।
हजुर, पक्कै पनि विद्यार्थीहरू धरानको परिवारबाटै होइन सम्बन्धित हुन्छन् र विद्यार्थीहरू सचेत भयो भने अह अह
स्वचालित हुन्छन् उनीहरूले घरमा, प्रत्येक घरमा चाहिँ त्यही दिन सूचना प्रवाह पुग्ने भयो। बाहिरको मान्छेले गएर डेङ्गु नियन्त्रण गर्ने अथवा पानी पोखाइदिने अथवा लार्भा नियन्त्रण गर्ने भन्दा पनि यो चाहिँ बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
घरैबाट पनि सुरुवात हुने भयो होइन?
घरैबाट आफैबाट सुरुवात गरियो भने त आफ्नो टोलमा प्रत्येक टोलले चाहिँ यो लार्भा नियन्त्रण गर्यो भने त मच्छरको वृद्धि हुन पाउँदैन र डेङ्गु चाहिँ समयमै नियन्त्रण हुन्छ भन्ने मलाई लागेको छ।
अह र यो अहिले डस्टबिन पनि वितरण भइरहेछ होइन?
कतिवटा एउटा स्कुललाई चारवटा
होइन, त्यो स्कुल हेरी हेरी होला यो।
स्कुल हेरी हेरी छ। अब प्राविलाई 3टा र माविलाई 4वटा दिनुभएको छ।
ए
यो प्रतीकात्मक रूपमा चाहिँ विद्यार्थीहरूलाई कुनै पनि ठोस सामग्रीहरूलाई चाहिँ विस्थापन गर्दा डस्टबिनकै प्रयोग गर्न प्रोत्साहित गर्नको लागि प्रतीकात्मक रूपमा चाहिँ वितरण गर्नुभएको छ र यसले पक्कै पनि विद्यालय र विद्यार्थीहरूलाई हामी बानीमा सुधार गर्न सहयोग पुग्नेछ भन्ने आशा लिएका छौँ। यसको लागि नगरपालिकालाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir. दर्शक महानुभावहरू, अहिले यसरी सामुदायिक विद्यालयहरूलाई अहिले डस्टबिन वितरण कार्यक्रम भइरहेको छ। र यो कार्यक्रम हुनुभन्दा अगाडि सम्पूर्ण प्रअहरु धरानमा भएका सामुदायिक र निजी विद्यालयहरूका प्रअहरुको भेला राखिएको थियो मेयर उपमेयरज्यू, त्यसै गरी शिक्षा समितिको तर्फबाट र सबैलाई आफ्नो विद्यार्थीहरूलाई डेङ्गुको बारेमा सचेतना जगाउने र विद्यार्थीहरू मार्फतबाट घर घरमा यो मेसेज पुर्याउन सकियो भने, लार्भा नष्ट गर्ने मेसेज पुर्याउन सक्यो भने पानी जम्न दिनु हुँदैन धेरै दिनसम्म, कम्ती पनि 4-5 दिनमा पानी परिवर्तन गर्नुपर्छ, पानीलाई पूर्ण रूपमा चाहिँ उपयोग गरिसक्नुपर्छ र पानी धेरै दिन जम्मा गर्न दिनु हुँदैन। त्यसो गर्यो भने लार्भा हुन्छ र लार्भाले नै पछि लामखुट्टेको रूप लिएर डेङ्गुको रूपमा चाहिँ डेङ्गु सङ्क्रमित भएर फेरि मानिसलाई सर्न सक्छ। त्यसले गर्दाखेरि त्यो मेसेज, त्यो लार्भालाई लार्भाकै अवस्थामा नष्ट गर्नको निम्ति विद्यार्थीहरू परिचालन गरियो भने पक्कै पनि त्यो प्रभावकारी हुनेछ भन्ने जुन उद्देश्यका साथ मेयर, उपमेयर र शिक्षा समिति र उपमहानगरपालिका कार्यक्रम गरियो, अत्यन्तै फलदायी छ। एकजना हामीलाई शिक्षा निकेतनका प्रज्यूसँग कुराकानी गरौँ, यो निकै नै प्रभावकारी हुनेछ भन्ने उहाँले पनि धारणा व्यक्त गरिसक्नु भएको छ।
भन्नुभएको छ। यो एकदमै राम्रो छ। यसमा हामी सबै लाग्नेछौँ। भोलिदेखि नै हामी विद्यार्थीहरूलाई परिचालन गर्नेछौँ भन्ने बात उपलब्धिमूलक रह्यो।
भनेपछि यो
अब हामीले जसरी हुन्छ घर टोलमा रहेका साना बोतल सतल केहीमा पानी जमेकोहरू लार्भाहरूलाई नष्ट गर्नलाई हामी सबै लाग्यौँ भने मात्रै हुन्छ। एक्लो नगरपालिका, एक्लो स्वास्थ्य महाशाखाले मात्रै गरेर हुँदैन भन्ने कुराको हामी निष्कर्षमा पुगेका छौँ।
भनेपछि त्यो हिसाबमा आज छलफल एकदम फ्रुटफुल भयो र जस्तै अब यो
फ्रुटफुल भएको छ। यो डस्टबिन अब बाटा बाटामा अब चक्लेटको खोल बोतलहरू फाल्ने जुन प्रवृत्ति छ स्कुलमै पनि केटाकेटीलाई, यसले केटाकेटीको बानी व्यवहारमा अनुशासनमा राख्नलाई र नगरलाई सफा पार्ने एउटा लेसन पनि हुन्छ।
स्कुलमै पनि चाहिँ चक्लेट खोल फाल्ने।
यसले बालबालिकाले त्यो कुरा सिक्छ, उसले घरमा भन्छ, आमा बुवा गाउँ टोल सबै सफा हुन्छ भन्ने कुरामा हामीले यसलाई राम्रै लिएका छौँ।
हस्, परिचय पनि दिनुहोस् हजुर।
मेरो नाम रविन्द्र सुवेदी, भानु स्मृति मावि, धरान 3।
पुरा हुनुहुन्छ।
हजुर।
हस्, thank you.
के खोल्दै हुनुहुन्छ यो मतपेटिका जस्तो?
हजुर, मतपेटी डस्टबिन सरसफाइको लागि चाहिँ पेटिकै भयो।
योगेन्द्र सरबाट आज मेयर सरको आह्वानमा एउटा डेङ्गु सम्बन्धीको छलफलमा धरानको यति धेरै शिक्षकहरूको उपस्थिति रह्यो, कस्तो रह्यो छलफल?
पहिलो पटक नै ठुलो जमघट भयो। यो सधैँ संस्थागत मात्रै कि सामुदायिक मात्रै हुन्थ्यो, यो पटक चाहिँ संस्थागत र सामुदायिक बोर्डिङ सरकार दुइटैभन्दा धेरै हुँदो तर निकै फलदायी होला जस्तो लाग्यो।
दुइटै है। तपाईँलाई कस्तो लाग्यो यो आह्वान?
हुन्छ जस्तो लागेको थियो मलाई। अहिलेको
उहाँ नगरपालिकाको पत्राचार
पत्रचार भन्दा पनि सूचना भयो, परिपत्र भयो, अब सामाजिक सञ्जालबाट परिपत्र भयो।
सामाजिक सञ्जालबाट यति धेरै शिक्षकहरूको उपस्थिति भयो है भनेपछि कस्तो रह्यो यो छलफल चाहिँ?
हजुर हजुर,
कतिको चाहिँ उपलब्धिमूलक होला अथवा के भयो
यो उपलब्धिमूलकै हुनुपर्ने, किनभने भोलिको दिनमा एकैचोटि विद्यार्थीहरूलाई सूचना पुग्छ।
है?
अब प्रत्येक विद्यालयमा सूचना पुग्ने बित्तिकै एउटा विद्यालयमा 100-150देखि लिएर 2000-2500सम्म विद्यार्थी पढ्ने त्यो भएको हुनाले ठुलो सङ्ख्यामा सूचना जान्छ।
भनेपछि
त्यो सूचना चाहिँ घर घरमा पुग्ने भयो।
घरमा पुग्ने सरसफाइमा सहयोग पुग्छ।
अनि स्कुलमा
हजुर, सरसफाइलाई सहयोग पुग्छ र सूचना जान्छ, यसले पनि राम्रै सन्देश जान्छ।
सरसफाइलाई व्यक्तिको व्यवहारसँग कसरी जोड्न सकिन्छ भन्ने खालको कुराहरू एउटा महत्त्वपूर्ण पक्ष छ। जबसम्म व्यक्तिको बिहेभियर चेन्ज हुँदैन तबसम्म यो सरसफाइको लक्ष्य हामी प्राप्त गर्न सक्दैनौँ भन्ने उद्देश्यले अब हामीले सानो तहमा पढ्ने बालबच्चाहरूलाई नै यो सरसफाइ प्रवर्धनमा हामीले केही सिकाउँदै गयौँ, उहाँहरूलाई यसरी सरसफाइ गर्नुपर्छ, यसरी फोहोर व्यवस्थापन गर्नुपर्छ भन्ने खालको कुराहरू जानकारी गराउँदै गयौँ भने पछि ठुलो हुँदासम्म उहाँहरूले त्यो आफ्नो व्यवहार परिवर्तन गर्नुहुनेछ र त्यसले गर्दाखेरि समाजलाई स्वच्छ सफा राख्न सहयोग पुग्छ भन्ने हिसाबले हामीले यो विद्यालय तहबाटै नै हामीले अब चाहिँ यो डस्टबिन कल्चरको के अरे चाहिँ विकास गर्न, प्रवर्धन गर्न खोजिरहेका छौँ। साना बालबच्चाहरूलाई केही तपाईँ चक्लेटको खोल फाल्दाखेरि पनि बाहिर जताततै नफाल्नुन्, डस्टबिन लगाएर फालुन्। चाउचाउको खोल फाल्दाखेरि पनि बाहिर कहीँ नफालुन्, ड्रेनतिर नफालुन्, डस्टबिन लगाएर फालुन्। यसरी अहिलेदेखि हामीले उहाँहरूलाई चाहिँ डस्टबिनमा फाल्ने तरिका सिकायौँ, बानी बसायौँ भने भविष्यमा तिनीहरू ठुला भइसकेपछि पनि अब कहीँ कतैतिर त्यस्तो फोहोर फाल्नुपर्ने अवस्था आयो भने उहाँहरूले डस्टबिन खोज्नुहुन्छ, कहाँ छ डस्टबिन भनेर खोज्नुहुन्छ, सोच्नुहुन्छ। त्यो किसिमको कुरो भइसकेपछि जहीँ जताततै जसले पनि फोहोर फाल्न सक्दैन, सफा सहर, सफा टोल, सफा बस्ती हुनेछ भन्ने खालको कुराहरू हुन्छ। त्यसमा दिगो सरसफाइ प्रबन्धनको लागि एउटा अचुक उपाय भन्ने हिसाबले चाहिँ हामीले अहिले विद्यालय तहमा यो डस्टबिन बाँड्ने काम गरिरहेका छौँ।
यो
विद्यालयलाई कुरो गरिरहेका छौँ। निजी विद्यालयहरूलाई पनि उहाँहरू आफ्नो निजी क्षेत्रको सहयोगबाट, प्रबन्धनबाट उहाँहरूले त्यो काम गर्नुहुनेछ भन्ने खालको कुरो उहाँहरूलाई हामी अनुरोध गर्नेछौँ।
कसरी वितरण गर्दै हुन्छ? कति कति थान वितरण गर्दै?
अहिले हामीले सिम्बोलिक रूपमा हामीले यो दोस्रो पटक गर्दैछौँ। योभन्दा अगाडि 75 सालमा पनि हामीले बाँडेका थियौँ र अहिले पनि थप बाँड्दैछौँ हामीले। यो अहिले चाहिँ तत्काल सिम्बोलिक रूपमा हामीले मावि तहलाई 4वटा डस्टबिन दिँदैछौँ र यो आधारभूत तहलाई चाहिँ 1 देखि 8 सम्मको विद्यालय चाहिँ 3वटा डस्टबिन दिँदैछौँ। यो बिस्तारै बिस्तारै यो अहिले हामी सिम्बोलिक यो हाम्रो चाहिँ वितरण हो। पछि विद्यालय तहले आफैले पनि डस्टबिन चाहिन्छ भनेर उहाँहरूको प्लानमा वार्षिक कार्यक्रममा डस्टबिन खरिद गर्ने कार्ययोजना बनाएर उहाँहरूले आफैले पनि किन्नुहुनेछ भन्ने खालको कुराहरू हामीले चाहिँ गर्नुहुन्छ भन्ने कुराहरू राखेका छौँ।
कति कति थान अब जम्मा जम्मी कति थान कति स्कुललाई वितरण भयो आज?
अहिले हामीले यो के अरे धार्मिक र तपाईँको चाहिँ अन्य विद्यालयहरू बाहेक अहिले वितरण गरेका छौँ। कोही धार्मिक विद्यालयलाई हामी पछि वितरण गर्ने जम्मा चाहिँ हामी चाहिँ 55वटा विद्यालय छन्, त्यसमा अहिले 45 विद्यालयलाई बाँडेका छौँ। अरू बाँकी विद्यालयलाई पछि अर्को लटमा हामी बाँड्ने कार्यक्रम गरिरहेका छौँ।
सामुदायिक विद्यालय जम्मा 55वटा सहित 55वटा।
भन्ने धार्मिक क्षेत्र गरेर 55वटा गुम्बा सुम्बा के के छन् विभिन्न छन् होइन, त्यसो गरेर 55वटा छन्।
मद्रासा।
55वटा मध्येमा अहिले हामीले चाहिँ बाँडेको भनेको चाहिँ 45 विद्यालयलाई हो, अरू बाँकीलाई दोस्रो लटमा हामी बाँड्नेछौँ।
हस्, उहाँ हुनुहुन्थ्यो भेषराज घिमिरे, वातावरण शिक्षा वातावरण तथा सरसफाइ समितिको उहाँ चाहिँ शाखा प्रमुख हुनुहुन्छ। र आज यसरी धरानको सम्पूर्ण निजी र संस्था सामुदायिक विद्यालयका प्रअहरुसँग छलफल गरिसके पश्चात, डेङ्गु विषयमा छलफल गरिसके पश्चात अहिले फेरि यहाँनिर यो डस्टबिन पनि वितरण भइरहेको छ। माविलाई 4वटा र आधारभूत विद्यालयलाई 3वटाको दरले वितरण भइरहेको छ।